हेलो सबैजनालाई स्वागत छ यो साँझको समयमा। अनि फेरि पनि तपाईहरुको माझमा हामी फ्यामिली, अनि यता हुनुहुन्छ दिदी, अनि यता हुनुहुन्छ मेरो श्रीमती, अनि उता चाहिँ मेरो श्रीमतीको दिदी हुनुहुन्छ।
म त खाइदिएँ।
अनि अहिले चाहिँ हामी अब यहाँ सुँगुरको मासु अनि दाल अनि यो टमाटरको अचार अनि सुँगुरको मासु र साग चाहिँ यहाँ मिसाएको छ। अनि यहाँ चिसो पनि छ है।
रायो साग
अनि अब चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ। हुन्छ, अब हामी खानेछौँ है।
दाल पर चाहिँ दाल
लाग्यो त
बाढी खोला जानुपर्छ दालको पनि फेरि। अलि यता देखाउनु सक्ला।
यो चिसो यहाँ। दिदी अलिक पर भयो क्या, तिमी चाहिँ अलिक यता आऊ न।
भयो।
लु है,
सुँगुर चिन्नु है लु साथीहरू।
बुवाले खोर्सानी काइदा ल्याउनु भएको रहेछ हौ।
रायोको साग, सुँगुरको मासु अनि के को दाल, मुसुरीको दाल।
मलाई त कति कालो देखिएको हौ। काली छु।
अन्त अँधेरो भयो। हाम्रो नेपालीहरूको सुँगुरको मासु र रायोको साग प्रायः सबैको फेभरेटै हुन्छ है।
चिसो पनि
तिमीलाई के दाल
छारो करायो, छारो करायो, छारो करायो नि, छारो करायो, छारो करायो।
भिडियो बनाउने वातावरण छैन।
खै के के हो, के के हो। भात खाँदा पनि त्यही एक गाँठ के हो नि यस्तो।
कति मिठो भएछ।
उहाँ त देब्रो हातले खान्छ त भात,
कसले
ऊ पर दाहिनो हात छैन त।
टिभीमा टिभीमा हालेको फेरि मैले।
के खाएको हो भने, के खाएको हो भने, के खाएको हो भने।
दाल लाग्यो त, दाल
लाई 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 भन पर, लाई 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 भन नि पर,
के
लाई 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 भन नि। हुल्क्यो है हाम्रो कान्छो हुल्क्यो, गाला पनि पोख्ते पोख्ते भयो नि, के सुहाउने भयो।
अलि यसो हुनु दिदी
मान्छे पनि झन् ठुलो भयो झन् अर्कै भयो, झन् ठुलो भयो झन् अर्कै।
मलाई पनि कट्यो
आजको सागको डन्ठै मात्रै छ।
डन्ठा पऱ्यो के मेरो पनि साग जति बिलेर डन्ठा
एउटा भित्र पनि छ। हो
डन्ठा मिठो है, तर पकाएको मिठो भएन होला। यो मोबाइल अलिक यस्तो गर्दा धेरै दिँदा
भिडियो बनाउने वातावरण नै छैन।
उहाँलाई दाल
ल्याइदिनु हेलो
अचार।
मलाई ए
पनि कान्छ कुन दिनदेखि म खै मलाई दाल,
म त अचार खाइनँ, सक्यो सक्यो। अब
मलाई दाल खोइ भन्छ होला
मामको लागि खाना टन्नै छ, कुकरमा पनि छ।
नि, मलाई दाल दिनु त भन्ला हो। यो बुझ, अनि त्यसले त बुबु दिँदैन त तँलाई।
पिरो छैन होला भनेर दिएको त। खुर्सानी त
ए
मेरो टोपी चाहिँ कति बाङ्गिएको माम।
चुवाक रहेछ, चुवाक।
त्यसले बुबु दिन्छ होला, दिँदैन नि, नानीलाई बुबु दिन्छ दिँदैन। ए ए ए अबुई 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 अबुई
माम थप्नुपर्छ अब।
दिदी र मैले, तिमीले पनि हो, दिदी र मैले चाहिँ खाना थपेको छौँ है।
यो त छ अनि यत्तिकै
अनि फेरि अब थप्नु त पर्यो होइन, सुँगुरको मासुसँग दाल लगाइदेऊ त,
हो, यस्तो भात चाहिँ मनपर्छ क्या मलाई।
दाल लगाइदेऊ न।
अहिले त धेरै पकाएर भएछ। दाललाई खानु।
राइस कुकरकै भात हो यो।
फेरि हामी चाहिँ खानु चाहिँ निरन्तरता नै छ।
साग भात मासु
साग भात मासु अचारसँग यसरी चोबेर अनि
नाक चिलायो अब नाक चिलाएको छ।
अहिले यता लड्छु नि तपाईँ। तपाईँ
तिमी अलिक यता आऊ, दिदी अलिक यता आउनु त।
नयाँ चामल छिटो उयो भयो है, तातो खाना भने बग्रिहाल्छ डल्लो पर्छ।
नयाँ नयाँ चामलको भात दाल अनि
टाउकोमा किन त पानी चलिरहेको
मलाई दाल लगाइदिनु।
कालो सुँगुरको मासु, एकदमै स्वादिष्ट, घरमै पालेको सुँगुर हो, फर्ममा होइन, घरकै लोकल चाराहरू दिएर पालेको।
कति खाएको तपाईँहरूले? मैले त म पनि सिधाइदिनु पर्यो अब त्यो
दाल त सकियो क्या हो, के हो?
छिटो छिटो खाएर दाल लगाइदिनु।
यो एउटा लुगा त यो त्यो सुके जस्तो लागेको छ, उठाइराख्दैन। ऊ त्यो उयो टङ्गालोमा त्यो परतिर लुगाहरूको कसको मच्चाहरू त्यतिकै छ। बिहान त झन् साह्रो लफक्कै हुन्छ सुक्नु, झन् सुक्नु मन लाग्यो।
यो चाहिँ ढकनी लगाएको है।
बेड मारेको होइन,
अब तिमी बोल है अन्तिममा,
आउँदैन।
भन न।
कहाँ चिलायो कहाँ के भयो, पानी
ज्वाइँले चिसो खाइसक्नु हो,
कस्तो मजा आइरहेको होला तपाईँलाई त चिसो खाँदा।
निकालेर कान्छाले
दिदीले पनि आज थप्नु भयो है।
निकालेर
भोक जाग्यो क्या मेरो। दिउँसो खाजा खाएन भने त भोक जाग्छ त।
मुख हात हाल्नु थालिसक्यो मुखमा गर्दै।
बेसी अपराध भइहाल्यो नि। अनि यत्रो छाला चाहिँ ज्वाइँकोमा परेछ।
नबस्नु
बिदा माग्नु तपाईँहरू, म खाँदै बस्नु।
लु दिदी बिदा माग्नु त,
हस् त नमस्ते।
अरू पनि भन्नु न अब।
मुख पोसेर बोल्नै भिन्दा।
लु हामीले चाहिँ खाइसकेका छौँ अनि यहाँ देख्न सक्नुहुनेछ होइन, सबै खाइसक्यौँ सुँगुरको मासुहरू। दिदी हामी चाहिँ खाइसकेका छौँ। अब हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। हुन्छ, खाँदै गर्दा बोल्दै गर्दा भुल त्रुटि भए चाहिँ हामीलाई के गर्नुभयो, माफ गरिदिनु होला।
माफ गर्नु होला।
हुन्छ, सबैजनालाई फेरि नमस्कार।
Bye bye.